नमस्ते साथीहरु, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ म सिलाई कटाई भाग12 लिएर आएको छु। यसमा चाहिँ म चार पाटे पेटीकोट हजुरहरूलाई ड्राफ्ट गरेर देखाउने छु अनि यसपछि चाहिँ म कटिङ र सिलाई भिडियो पनि लिएर आउने छु। आज चाहिँ म ड्राफ्ट देखाउँदैछु हजुरहरूलाई। यो चाहिँ चार टुक्रे पेटीकोटको ड्राफ्ट हो अनि यसको चाहिँ म हजुरहरूलाई लम्बाइ चाहिँ मैले 35 इन्चको राखेको छु, हिप चाहिँ 34 इन्च छ। अनि हामीले चाहिँ यसमा 36 इन्च हुन्छ यसको चौडाइ, 5 इन्च माइनस गर्नुपर्छ। यो चाहिँ लम्बाइ मैले 35 इन्च राखेको छु अनि 36 इन्चमा चाहिँ हामीले 5 इन्च माइनस गर्नुपर्छ चौडाइमा। 2 मिटर हामीलाई कपडा लाग्छ। अनि यो चाहिँ यसको हिप चाहिँ कसरी राख्ने भने यो एक साइड हुन्छ नि, चार पाल दुई पल्ला गरेर दुई पाटामा कपडा मिलाएर राख्नुपर्छ। अनि त्यसपछिबाट हिपलाई 4ले भाग गर्ने, 34लाई 8.5 हुन्छ अनि हाफ इन्च प्लस गरेर यहाँ 9 इन्च राखेको छु मैले। अनि यता साइडमा पनि 9 इन्च राखेर अनि यो चाहिँ फेरको भाग भनेर यसरी चिन्ह लगाइदिएको छु। अनि हामीलाई नेफा चाहिँ 5 इन्चको लाग्छ, 5 इन्च नेफा चाहिँ हामीलाई चाहिन्छ। यसरी मैले हजुरहरूलाई ड्राफ्ट देखाएको छु। यो ड्राफ्ट हजुरहरूले आफ्नो कपीमा सारेर अनि त्यसपछिबाट पेपरमा कटिङ गर्न सक्नुहुनेछ। चौडाइ चाहिँ हाम्रो 36 इन्चको हुनुपर्छ, त्यसमा 5 इन्च माइनस गरेर चाहिँ 31 इन्च लिने। अनि त्यसपछि एक साइड यो पल्ला चाहिँ हामीले यो अब म हजुरहरूलाई पेपरमा कटिङ गरेर देखाउने छु। यो चाहिँ 2 मिटर कपडा भन्ठानौँ, यो मानौँ यो 2 मिटर कपडा। अनि यस चाहिँ मैले यसरी यो सिङ्गल फोल्ड छ, अब यसलाई चाहिँ यसरी डबल गरेर म पहिला नेफा निकाल्छु। नेफा निकाल्नको लागि चाहिँ मैले यसरी कपडा डबल फोल्ड गरेर यहाँबाट 5 इन्च नेफा निकाल्छु। यसरी 5 इन्च नेफा निकालिसकेपछि चाहिँ हामीलाई नेफा हालेर बाँकी बसेको कपडा चाहिँ तुनामा, पेटीकोटको तुना हाल्नलाई कपडा बाँकी बस्छ। यसरी 5 इन्च नेफा चाहिँ यसरी कटिङ गर्ने। अनि यो चिन्हलाई चाहिँ यसरी एउटा स्केलले सिधा धर्को बनाएर अनि बाँकी चाहिँ अब यसलाई म कटिङ गरिदिन्छु। यसरी नेफा निकालिसकेपछि चाहिँ अनि बाँकी बसेको कपडालाई चाहिँ अब म पेटीकोटको ड्राफ्ट गरेर देखाउने छु। यसरी यो नेफा निकाल्ने, आधी नेफा हुन्छ अनि आधी चाहिँ हाम्रो तुनामा बस्छ। अब यो कपडा छ, यति कपडालाई चाहिँ अब कसरी कपडा बिछाउने भनेर पनि हेर्नुहोस्। यो हाम्रो यसरी पल्ला दुई पल्लामा छ, यसरी यो दुई पल्लामा मात्रै राख्ने हो चार पाटे पेटीकोट कटिङ गर्दा। अनि सबैभन्दा पहिला चाहिँ यता माथि साइडमा चाहिँ यसरी एक चिन्हमा म हजुरहरूलाई चाहिँ पेपरमा चाहिँ कपडामा चाहिँ 40 इन्चको हिप कटिङ गरेर देखाउनको लागि चाहिँ पहिला हाम्रो 40 हिप छ। 40लाई चाहिँ 4 भाग गर्दा चाहिँ 10 आउँछ भने हाफ इन्च प्लस गरेर 10.5 यता चिन्ह लगाउने। र यो साइडमा चिन्ह लगाइसकेपछि चाहिँ फेरि यो साइडमा अर्को कुनापट्टि साइडदेखि यहाँदेखि यो कुनापट्टि साइडदेखि यसरी त्यहाँ पनि 10.5 इन्चमा चिन्ह लगाइसकेपछि चाहिँ अनि यसरी छड्के गरेर स्केलले यो दुवै चिन्हलाई चाहिँ यसरी स्केलले सिधा धर्को तान्ने। यसरी एउटा सिधा यहाँ धर्को तान्यौँ यो कुनादेखि, अनि अर्को चाहिँ फेरि यो कुनादेखि यसरी धर्को तानेपछि चाहिँ हाम्रो तेर्सो परेर यसरी चिन्ह लगाइदिइसकेपछि चाहिँ हाम्रो पेटीकोटको ड्राफ्ट पेपरमा पनि ड्राफ्टिङ भइसक्छ। र यसरी अब यसलाई कटिङ गरिदिने। यो यसरी कटिङ गरिसकेपछि चाहिँ यसरी तलको हामीले चिन्ह लगाएको पल्ला चाहिँ यसरी माथि आउँछ। अनि यसरी मिलाएर राख्नुपर्छ। सिलाउँदाखेरि चाहिँ सिधा भाग र छड्के भाग मिलाएर सिलाउनुपर्छ सिलाउने बेलामा चाहिँ। अनि जुन यो फोल्ड गरेको भाग हुन्छ नि त्यसलाई चाहिँ फेरि यसरी कटिङ गरेर छुट्याउनुपर्छ। यसरी कटिङ गरिदिने। अनि हामीले यो सिलाउँदा चाहिँ हेरेर यो छड्के भाग र जुन सिधा भाग हुन्छ नि कपडाको त्यो चाहिँ यसरी समातेर यसरी हामीले सिलाएपछि चाहिँ अनि दुई पल्ला दुई पल्ला गरेर सिलाउने। अनि त्यसलाई अनि फेरि यसरी मासतिर राखेर चाहिँ हाम्रो सिलाइ हुन्छ। सिलाउन पनि एकदमै सजिलो छ, कटिङ गर्न पनि एकदमै सजिलो छ यो चार पाटे पेटीकोट। अनि यो अघि मैले नेफा कटिङ गरेको थिएँ नि, त्यो चाहिँ यसरी हाम्रो कपडाको पेटीकोटको माथिको भागमा यसरी नेफा पुग्ने गरेर यसरी नेफा कटिङ गर्नुपर्छ। अनि बाँकी बसेको कपडालाई चाहिँ फेरि त्यसलाई हामीले तुनामा रेडी गर्न सक्छौँ बिचमा कटिङ गरेर। यसरी नेफा र पेटीकोटको ड्राफ्ट मैले गरेर र पेपर कटिङ गरेर पनि हजुरहरूलाई देखाएको छु। हजुरहरूले पनि यसरी नै घरमा ड्राफ्ट गरेर पेपर कटिङ गरेर सजिलैसँग पेटीकोट सिलाउन र काट्न सक्नुहुनेछ। आशा छ हजुरहरूलाई मेरो भिडियो मनपर्छ। मैले यो सिलाई कटाई भाग12 लिएर आएको छु हजुरहरूको कमेन्ट अनुसार। अनि यसरी नै मैले यो नेफा कटिङ गरेको हुँ 5 इन्चको। अनि त्यसपछिबाट यो चाहिँ पेटीकोटको यसरी ड्राफ्ट, यसरी नै हजुरहरू पनि घरमा ड्राफ्ट गरेर पेपर कटिङ गरेर सिलाइ सिक्नुहोला।
र मेरो च्यानलबाट थोरै पनि केही सिक्नु भएको छ र सिलाइ सिक्न अलिकति पनि सजिलो भएको छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक पनि गर्नुहोला। हजुरको कोही साथीभाइ सिलाइ सिक्दै हुनुहुन्छ भने चाहिँ मेरो भिडियो सेयर गरेर हजुरहरूको साथीलाई सहयोग गरिदिनु होला र मलाई पनि साथ सपोर्ट सधैँ दिनुहोला। अब यसपछिको भिडियो चाहिँ म कपडामा चार टुक्रे पेटीकोट कटिङ गरेर सिलाएर देखाउने छु। हजुरहरूले मेरो च्यानललाई माया गरिदिएर यसरी नै साथ सपोर्ट दिँदै गर्नुहोला। यो दुई पाटा पेटीकोटको ड्राफ्ट हेरेर हजुरहरूले सजिलैसँग घरमा सिलाउन सक्नुहुन्छ।